पाएर टोकेर खाने किरा कि यहाँ लगाएको छ। यो चाहिँ ऊ अहिले यहाँ लार्भा छ नि, यो कि लार्भा यही छ।
यो किराले त जिउभरि नै बच्चा पाउँदो रहेछ।
लाइट।
ए यो फुल पुरै यो जति रङ छ त्यहाँ पल्लै पछि बच्चा निकाल्ने बाप्पा।
अर्को चाहिँ यो सुरुङ बनाएर पात खाने
त्यहाँबाट
लाइट बढाउन
किरा, गवारो किरा होइन,
बच्चा।
Shoot borer,
भेन्टाहरूमा आउँछ नि होइन, सुट बोरर भनी हुन्छ होइन।
shoot borer, leaf miner पनि देखिएको छ त यतापट्टि।
यो लिफ माइनर पनि यहाँ सुरुङ बनाएर जाने होइन, खालि लिचीहरू खुब हुन्छ यो।
लेख्ने किरा।
र यो कुम्रे किरा यही माटो मुनि बसेर खाने किरा होइन,
लिफ माइनर टुटाले हो, लिफ माइनर होइन, छुट्टै हो।
लिफ माइनर छुट्टै हो, फेरि टुटा छुट्टै हो, लिफ माइनर छुट्टै हो।
सो त्यो टुटा चाहिँ केबाट आउँछ त्यो?
टुटा टुटा नै हो, प्रजाति टुटा नै हो, पुतली नै हो,
टुटाको पनि एउटा प्रजाति पुतली नै हुन्छ,
पुतली जस्तै सानो
पुतली नै हो टुटा पनि।
पुतली नै हो।
त्यो
व्हाइट फ्लाई जस्तो देख्छ, सानो सानो हुन्छ, सानो सानो हुन्छ।
धानमा पर्ने हो र पुटोली त्यसले?
धानमा पर्ने त ऊ होला,
गोलभेडामा अहिले टुटा परेको गोलभेडामा
होइन, धानमा पर्ने पुटोलीबाट सर्ने हो र त्यो टुटा?
होइन, धानमा पर्ने त डिबिएम,
धानमा पर्ने अर्कै गवारो हो, त्यो के चाहिँ गवारो भन्छ होइन, गोबर खाने गवारो भन्छ
डिबिएम होला, होइन त्यो पुतली चाहिँ
मैले अनुभव गरेको त्यो ठ्याक्कै त्यो पर्ने बित्तिकै टुटा पनि परेको कि।
त्यो डिबिएम धानमा पर्ने डिबिएमले पनि धानमा असर गर्छ जस्तो लाग्छ होइन, डायमन्ड ब्लकमा, ब्ल्याक मथ,
होइन, गर्छ जस्तो छ। कति अब त्यो खाना पाउने ठाउँमा आउने हो, अब उसले धान
White fly चाहिँ
अघि हामीले हेरेको यही हो किराको जीवन चक्र हेऱ्यौँ नि हामीले।
where they mean?
यो वयस्क यो पुतली भयो होइन, यो पुतलीले यहाँ अन्डा पार्यो, अन्डाबाट लार्भा निस्क्यो, लार्भाबाट अचल अवस्था होइन।
प्युपेरियम अवस्था,
अब हामीले के थाहा पायौँ भने यो अवस्थाले दुःख दिन्छ हामीलाई होइन, यो अवस्थाले। अब यो अवस्था कहाँबाट आयो? फुलबाट आयो। त्यस कारण यहाँ हामी अलिक चनाखो हुनु पर्यो। अन्डालाई निमिट्यान पारिदिउँ, अन्डालाई नष्ट गरिदिएपछि यो अगाडि नै आएन, यो अगाडि आएन भनेपछि त हाम्रो बाली पनि सुरक्षित भयो होइन। त्यो विचार गर्ने। करेसा बारीहरू त उहाँले भन्नु, मैले हातले टिपेर पार्नुहुन्छ, हातले टिपेर हटाइदिने त्यसलाई होइन, पन्जा लगाएर होइन। अनि अब ठुलो धेरै एरियामा गर्नुभएको छ भने चाहिँ बिदारी छरेर चाहिँ अन्डे अवस्थामा चाहिँ हामी हटाइदिने, मारिदिने होइन। यी भए किरा। अब यो रोग, यो पाउडर जस्तो हुन्छ नि पातहरूमा होइन, खरानी जस्तो होइन, यसलाई खरानी भन्छ।
खरान
अब यो कोसे बालीहरूमा, केराउमा हामीले धेरै हेर्छौँ यहाँ लहरे बाली। अब लहरे बाली सिजन आउँदैछ नि होइन, काँक्रो फर्सीमा पनि त्यो पातमा चाहिँ धुलो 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 खरानी जस्तो भएर आउँछ होइन, त्यसलाई चाहिँ पाउडरी
काँक्रोमा धेरै आउँछ।
लागेपछि कन्ट्रोल गर्ने गाह्रो,
मिल्ड्यु भन्छौँ होइन। र अर्को यो ओइलाउने रोग हो यो होइन।
लागेपछि कन्ट्रोल गर्ने
गोलभेडामा, भेन्टामा, खुर्सानीमा होइन, मैले अस्ति भनेको थिएँ नि, गोलभेडाका आलुका परिवारमा चारजना सदस्य हुन्छन् तरकारीका, आलु, गोलभेडा, भेन्टा र खुर्सानी होइन।
खुर्सानी
यी चारजना मध्ये कसैले यो रोग लाग्छ भनेपछि त्यहाँ चाहिँ त्यो बाली नलगाउने, अर्को बाली लगाउने, सात समूहमा बाँडेको थियो तरकारीलाई होइन, अर्को बाली लगाउने, नभए त सर्छ यो होइन। यो ओइलाउने रोगमा यो
आइडिया
तल राख्नु, यसमा राख्नु, यहाँ राख्नु छ, यहाँ अट्छ, म यहाँ देखाउँछु यसलाई, यसमा यहाँ। अब ओइलाउनु रोगलाई अलिकति बुझौँ है त। यहाँ
ओइलाउने गोलबाट ब्यान्ट खुर्सानी
रोग सबै अन्डाबाटै हो र यो?
र अन्डाबाट, अन्डाबाट होइन, अन्डाबाट होइन, अघि त किराको त अन्डाबाट।
सबै सबै त होइन,
यो चाहिँ यो ब्याक्टेरियाबाट होइन, जीवाणु।
Bacterial wilt,
अनि एउटा चाहिँ ढुसीबाट हुन्छ।
Fusarium wilt,
यो दुईटा बुझ्नुपर्ने हुन्छ है। ओइलाउने रोग दुई तरिकाबाट हुन्छ, दुई कारणबाट हुन्छ हैन। अघि हामीले हेऱ्यौँ नि, आँखाले नहेर्ने रोगहरूमा ढुसी, जीवाणु र विषाणु भन्छ, भाइरस, ब्याक्टेरिया र फन्जाइ भन्छ होइन। यो जुन हामीले हेरिरहेको छौँ, यो ओइलाएको देख्छौँ नि, यो खुर्सानीहरू पनि होइन ओइलिएर बसिरहेको हुन्छ होइन।
लत्रेको
अनि उयो के अरे नुन खाएको कुखुरा जस्तो होइन, ढोक्रेर होइन बस्छ नि, आलु, गोलभेडा, भेन्टा होइन, खुर्सानीहरू होइन। अब ओइलाएर त बस्यो, यो रोग जीवाणुबाट भएको हो कि ढुसीबाट भएको हो, यो छुट्याउनु पर्छ।
ढुसीबाट भएको
ढुसीबाट भएको त यसको उपाय छ होइन, यसको उपाय छ, यसको उपाय अहिलेसम्म छैन। ब्याक्टेरियाबाट, ब्याक्टेरिया विल्टको मैले अस्ति पनि भनेको थिएँ, मैले जागिर सुरु गरेको दामन फार्मबाट, त्यहाँ झन्डै 10 वर्ष हामीले आलु लगायौँ होइन।
त्यो बाली नै लगायो
अब ओइलायो कसरी थाहा पाउने, ढुसीबाट हो कि ब्याक्टेरियाबाट हो होइन?
या
त्यो थाहा पाउनलाई एकदम सजिलो छ। जस्तै मानले आलुमा या खुर्सानीमा, गोलभेडा होइन, भेन्टा कुरीमा ओइलाएको रोग लागेपछि त्यसको डाँठ काट्ने के होइन, यो पोर्सन होइन, जस्तै यो पोर्सन काट्ने है।
उज टेस्ट
एउटा सिसाको गिलास लिने,
पानी हाल्ने,
यहाँ पानी राख्ने, यो सिसाको गिलास, यो चाहिँ पानी है।
पानी सफा पानी, त्यो टुक्रा रोगी डाँठ
अनि यहाँ चाहिँ रोगी बोटको
डाँठ
काटेको डाँठको टुक्रा भनौँ न, डाँठ या डाँठ होइन, यो चाहिँ है, यो चाहिँ पानीमा केही समय चोप्ने होइन, 10-15 मिनट चोपेपछि के हुन्छ भने यहाँ एउटा यस्तो रस निस्किन्छ, यस्तो यसलाई उज भन्छ होइन, यो चाहिँ उज भन्छ, रस भनौँ न, उयो हाम्रो ठाउँमा पिप निस्क्यो जस्तो होइन।
चोपल्ने चुरोटको धुवाँ जस्तो उज टेस्ट
यसो चोप्नु भयो भने यहाँ गिलास राखिदिएर चोप्यो भने के हुन्छ भने केही समयपछि यदि यो जीवाणुबाट ब्याक्टेरियल लेखेको छ नि यहाँ, त्योबाट भएछ भने चाहिँ रस जस्तो निस्किन्छ कि होइन। त्योबाट अनि रस निस्केन भने बुझ्यो कि यो ढुसीबाट हो, फ्युजारियम विल्टकोबाट भएपछि विषादी लिएर आयो चढेर निको हुन्छ होइन।
ढुसीबाट
टेस्ट गर्ने तरिका त्यो हो होइन।
त
अब त्यो गर्नुभयो भने के हुन्छ तपाईँले के छ भने जति रस निस्क्यो देखियो गोलभेडा, भेन्टा, खुर्सानी होइन, गोलभेडाबाट आलुबाट त्यो ठाउँमा यी चारवटा बाली नलगाउनु, कोसेबारी लगाइदिने, जरेबारी लगाइदिने, घाउलीबारी लगाइदिने, फर्सीबारी लगाइदिने होइन, छ नि समूह, सातवटा समूह बाँडेको छ नि हामीले होइन। यो आलु भेन्टा यो फलबालीलाई लगाइदिने यी परिवारका चारजनालाई होइन। त्यसमा को पऱ्यो आलु,
भान्डा
भेन्टा,
खोर्सानी गोलभेडा
खोर्सानी, गोलभेडा होइन। यो चाहिँ त्यहाँ लगाउनु है त। बुझियो? बुझिरहेको? तपाईँ इङ्ग्लिसमा सम्झाइदिनुहोस् उहाँहरूलाई, त्यो मैले बोल्न जान्दिनँ
बुझेन भने बुझेन भन्नुहोस् है, नेवारीमा भन्नुहुन्छ।
किनभने यो अब हेर्नुहोस् चारै बाली कति इम्पोर्टेन्ट हो नि तरकारीमा।
नगदे
आलु नभई नहुने नगदे बाली भइहाल्यो, गोलभेडा त त्यस्तै इन्डस्ट्रियल क्रप भन्छ होइन, खुर्सानी त्यस्तै अहिले गऱ्यो खुर्सानीहरू के अरे करेन्ट चाउछौमा होइन कति खाइरहेको छ होइन, त्यो भयो होइन।
झन् चाहियो।
र भेन्टा होइन एकदम इम्पोर्टेन्ट क्रप हो होइन। इम्पोर्टेन्ट क्रपमा के देखियो भने यस्तो रोग देखा पर्यो होइन। यो रोगको ढुसीबाट भयो त उपाय छ, जीवाणुबाट भए उपाय छैन। उपाय के छ भने त्यसलाई बचावट गर्ने हो होइन। त्यसको उपाय के छ भने कि ठाउँ सार्न पर्यो। अब हामीसँग ठाउँ नै हुँदैन होइन। अब 4 रोपनी 5 रोपनी आफ्नो जग्गा त कहाँ जाने, अर्काको जग्गा गर्ने कुरा आएन होइन। के गर्ने भने
बाली चेन्ज, इन्टरक्रपिङ,
अर्को बाली चेन्ज गरिदिने होइन, अर्को बाली लगाउने होइन, त्यो हिसाबले हामी जानु पर्यो है त। अब रिसर्च चल्दैछ, उपाय कुनै दिन आउला। जस्तै क्यान्सरको पनि अहिले रसियाले निकाल्दैछ, क्यान्सरको पनि ट्याब्लेटहरू के के आउँछ भनेपछि त्यस्तै हो होइन।
यो गोलबेडा त्यो उसलाई के परिवार के तरकारी भन्छ सर? गोलबेडा, आलु,
सोलानेसी परिवार, सोलानेसी परिवार भन्छ।
सोलानासी,
सोलानेसी यो जस्तै परिवारमा सोलानेसी भन्छ कि यी परिवारको नाम चाहिँ
सोलानेसी।
सोलानेसी
सोलानेसी, सोलानेसी परिवार।
एउटै परिवार, त्यही भन्छ
नेपालीमै त्यही हो सोलानेसी।
सोलानेसी इङ्ग्लिस वर्ड हो यो।
नेपालीमा पनि त्यही। नेपालीमा के भन्छ यसलाई
अब इङ्ग्लिस त सोलानेसी नै भन्छ।
होइन, नेपालीमा सर
अनि आलु परिवारका, गोलभेडा परिवारका सदस्य भनौँ होइन।
आलु बाली परिवारमा
जस्तै कि अहिले के देखियो भने यो चिनी रोग भन्छ नि, डायबिटिज भयो, इभन क्यान्सर पनि अहिले के देखियो भने बुवा हजुरबुवा होइन अलिकति 2-3 जेनेरेसनमा छ भने चाहिँ त्यो सर्दै आइरहेको छ कि रोग होइन।
आलु गोलभेडा खुर्सानी बान्डा,
त्यही ठ्याक्क बालीमा पनि त्यो देखियो के भने बाली बिरुवामा पनि हुने रोग अर्कोमा सर्दो रहेछ कि एउटै परिवार भएपछि यो सोलानेसी, त्यो सोलानेसी परिवार त क्रुसिफेरी परिवार लगाइदिने, कुकुरबिटेसी परिवार लगाइदिने, लेगुमिनेसी परिवार लगाइदिने होइन।
क्रुसिफेरिया,
हरेकमा परिवार छुट्टा छ होइन। लेगुमिनेसी भनेको कोसे बाली होइन, लेगुमिनेसी भन्छ होइन।
कोसे बाली,
कुकुरबिटेसी भनेको अब आउँदैछ यो लहरे बालीलाई कुकुरबिटेसी भन्छ होइन।
लहरे बाली, क्रुसिफेरीमा
क्रुसिफेरी यो काउली बन्दाहरू होइन, त्यस्तो बाली लगाइदियो भने त्यो परिवार नलगाइदिने, त्यो परिवारका सदस्यलाई नलगाए अर्को परिवारको लगाइदिएपछि यहाँ केही समय हामी बचावट गर्न सक्छौँ होइन। बुझ्यो?
एकजना लक्ष्मी मात्र भनेर लेख्नु भएको, लक्ष्मी महर्जन हो कि के हो?
त्यो मैले अस्ति सोध्न लागेको थिएँ मैले,
आज सबैजना आउनुभएको छ, नाम मिलेर लक्ष्मी महर्जन हो।
त्यहाँ पनि थपिदिन्छु सर। अस्ति मैले सोध्न लागेको थिएँ, के त्यतिकै अड्क्यो।
त्यो नाम एउटा चेन्ज के भयो?
ठिक छ। अनि त्यसै गरी यो सेतो ढुसी डाउनी मिल्ड्यू हुन्छ होइन,
ज्ञान
हिलमाया पनि महर्जन हो।
त्यो पनि छ। अनि यो डडुवा रोग त सबलाई थाहा छँदैछ होइन, लाग्छ यो होइन, उयो हामीलाई रुगाखोकी लागे जस्तै हो होइन। रोग आउँछ नआउने होइन, होइन, रोग आउँदैमा आत्तिने होइन, त्यसको उपाय छन् होइन। उपाय नभएको एउटा त्यही ओइलाने रोग हो होइन।
लाइन।
अर्ली ब्लाइट, लेट ब्लाइट,
अब जस्तै हामीले किरा लाग्दाखेरि किराको कारण के हेऱ्यौँ भने जीवन चक्र हामीले बुझ्यौँ नि त। अन्डा पार्यो, अन्डाबाट लार्भा भयो, लार्भाबाट प्युपा भयो होइन। र अन्डालाई नष्ट गरिदिएपछि किराबाट जोग्यौँ भनेपछि रोगका पनि कारण हुन्छ कि के रहेछ त रोग लागेको कारण? दुईटा कारण हुन्छ, एउटा जैविक अजैविक होइन।
अजैविक
हावापानीबाट, मौसमबाट, असिनाबाट होइन।
सरले नाम सारेको मिस्टेक हुन्छ उहाँको नाम।
असिनाबाट असिना पर्यो, बोटमा क्षति पुग्यो, अनि त्यहीबाट रोग सुरु हुन्छ होइन। एउटा जैविक त हामीले हेरिहाल्यौँ, ढुसीबाट, जीवाणुबाट, विषाणु, यो त हामी आँखाले हेर्न सक्दैनौँ, मेसिनबाट थाहा, तर लक्षणले थाहा हुन्छ कि यो ढुसीबाट हो कि जीवाणुबाट हो कि विषाणुबाट हो कि होइन। यस्ता कुराहरू यी कारण भएपछि अब यहाँ बुझौँ, यो अवस्था बुझ्नुपर्छ हामीले। रोग कसरी लाग्यो त बोटमा? उयो हामीले भन्यौँ नि, हामीले पनि राम्ररी खानपिन गरेर रोग लाग्छ होइन। हो, तिनवटा अवस्था हुन्छ कि एउटा के बिरुवाको अवस्था, हामीले कस्तो बिरुवा ल्यायौँ, रोगी बिरुवा थियो कि होइन, कस्तो बिउ ल्यायौँ, त्यो बिउ राम्रो थिएन कि पुरानो बिउ थियो होइन, रोगीवाला बिउ थियो होइन। र त्यो बुझ्नु, रोग नसर्ने जातको ल्याइयो कि होइन,
disease tolerance,
disease resistant variety, tolerance variety भन्ने हुन्छ नि, त्यो नल्याएर ल्याइयो कि। र अर्को रोग फैल्ने उपयुक्त वातावरण थियो कि त्यहाँ, त्यो वातावरण र रोगका जीवाणु त्यही थियो कि भने ओइलाने रोग, माटो टेस्ट गरेको छैन होइन।
वातावरण, इन्भाइरोमेन्ट,
अब आलु लिएका थियौँ, आलुमा ओइलाने रोग थियो, आलु त एक बाली लिइसक्यौँ हामीले, हामीलाई थाहा भएन, अनि फेरि त्यसमा हामीले गोलभेडा लगाएर लगाइदियौँ होइन। हामीले छक्क पर्दा ओहो गोलभेडा त राम्रो बिउ ल्याएको थियौँ, राम्रो बेर्ना ल्याएको थियौँ, किन रोग भयो भनेपछि के बुझ्नु पऱ्यो? हामीले सुरुमा पनि क्लासमा भनेको थियौँ, रोग दुई ठाउँबाट मात्रै आउँछ होइन, सोइल बर्न डिजिज र सिड बर्न डिजिज भन्छ, बिउ जन्य रोग र माटो जन्य रोग होइन।
seed bird र माटो जन्य रोग,
रोग भनेको बिउ जन्य रोग, बिउ भनेको बिउ बेर्ना, बिउ बेर्ना बिरुवा
जन्य रोग र अर्को माटो जन्य रोग।
जन्य रोग होइन, अर्को चाहिँ माटो जन्य रोग।
सर एउटा नाम चेन्ज छ है, हजुरले लेख्नु भइरह्यो होला।
दुई
नाम एउटा चेन्ज भयो।
दुई ठाउँबाट।
कुन चाहिँ नाम?
ए उहाँ
ज्ञानु।
को तपाईँ उहाँको को?
ज्ञान गोविन्द।
उहाँको कोही पनि होइन, तर उहाँको सट्टामा चाहिँ आउनु।
ए सट्टामा आउनुभयो। अच्छा,
ज्ञान गोविन्द।
त्यहाँ पहिला अस्ति को आउनुभएको?
दिदी नाचो पऱ्यो, ज्ञानीको सट्टा ज्ञान गोविन्द भयो।
ज्ञान देवी महर्जनको सट्टा।
हजुर।
ज्ञान गोविन्द।
ठाउँ त्यो नाम चेन्ज गर्नुपर्छ।
त्यो त ज्ञानी देवीको सट्टा ज्ञान गोविन्द होइन?
हजुर।
ज्ञान गोविन्द। ए ठिक मिलेछ त ज्ञान ज्ञान। हो, अब हामीले के बुझ्नुपर्छ भने कुनै तरकारी बारी लगाइयो भने माटो राम्रो गर्नु पर्यो, बिउ बेर्ना बिरुवा राम्रो हुनु पर्यो, त्यसले मैले भने अब यो रोगको अवस्था कहाँबाट आयो भनेपछि बिउ बेर्ना बिरुवा राम्रो ल्याउनु भयो भने पनि राम्रो लाग्यो भने के बुझ्यो भने त्यो ठाउँमा चाहिँ रोगका जीवाणु थिए।
स्वस्थ हुनु पर्यो।
यी तिनवटा अवस्थालाई एकदम विचार गर्नुपर्छ हामीले, होइन? बिउ बेर्ना बिरुवा एकदम रोग नलाग्ने जात र रोग सहन सक्ने जात र कमजोर हुनु भएन, दह्रो ल्याउनु पर्यो। तर भन्छ नि त्यो बेर्ना कम्तीमा 18-20 दिनको बेर्ना सार्ने, 4-5 पात भएको दह्रो भएर होइन, खास गरी त्यो काउली बन्दामा त जर खराउने भनेको कारण त्यसलाई चाहिँ मजबुत बनाउने हो होइन। त्यो सार्ने अहिले त पट सिस्टममा आएको छ नि, पट सिस्टम जर खराउनु पर्दैन, पटमै भएर सार्ने। धेरै बुढो पनि सार्न भएन, धेरै पहिलो पनि सार्न भएन होइन।
ठिक्क
ठिक्क 3 हप्ताको बेर्नालाई राम्रो मान्छन् कि 21-22 दिनको बेर्ना खुब राम्रो।
तर जाडो याममा त त्यो टाइम स्विट भएन नि सर फेरि होइन?
जाडोमा अलिक समय लाग्छ किनभने बढ्नु पऱ्यो। त्यसै कारण त गुमोज बनाउने नि, टेम्परेचर दिने। हाम्रो थाहा छ टेम्परेचर नभइकन बिरुवा बढ्दैन होइन। त्यो हिसाबले मजबुत बिरुवा ल्याउनु पऱ्यो होइन, विचार गरेर। रोग फैल्ने वातावरण जस्तै कि के हुन्छ भने माथि घरमा विषादी छरिदियो होइन, या पानी पर्यो, माथि घरमा कुनै रोग थियो भने त्यो बगेर तल आइगयो होइन।
तल
लक्ष्मी मेरी महर्जन हो। लक्ष्मी मेरी महर्जन
लक्ष्मी
महर्जनसम्म लक्ष्मी मेरीलाई के महर्जन?
सर यो सर त्यो रोग लाग्ने अवस्था छ नि एउटा, त्यो तुसारो पनि हो। तुसारो
तुसारो अवस्था होइन, त्यो त यो कारण तुसारोले होइन। तुसारोले के गरिदिन्छ भने
देवी
ए दुईजना लक्ष्मी लक्ष्मी हुनुहुन्छ,
एकजना लक्ष्मी देवी,
लक्ष्मी देवी, ए लक्ष्मी देवी ल, एकजना लक्ष्मी देवी महर्जन, एकजना लक्ष्मी
महर्जन, अर्को पनि लक्ष्मी, दुईजना लक्ष्मी लक्ष्मी
ए अर्को लक्ष्मी मात्रै,
महर्जन,
ए लक्ष्मी लक्ष्मी महर्जन,
लक्ष्मी डङ्गोल, लक्ष्मी महर्जन, लक्ष्मी देवी,
ए लक्ष्मी डङ्गोल, लक्ष्मी महर्जन, लक्ष्मी देवी
महर्जन कि डङ्गोल,
ए तिनवटा लक्ष्मी हुनुहुन्छ। हामी त धनी छौँ। तुसारो कुरा गर्दै थियौँ होइन। तुसारोले के गर्छ भने बिरुवालाई ककरक्क पार्दिन्छ कि उसको सबभन्दा राम्रो उपाय सिँचाइ। यो कालो तुसारो सेतो तुसारो भन्छौँ नि हामी होइन। तुसारो के जरालाई ककरक्क पारिदिन्छ, जराले के लिँदै सक्दैन कि होइन। त्यसले गर्दाखेरि तुसारो जहाँ पर्छ भने त्यसको उपाय भनेको सिँचाइ हो कि। तर हामीले यो ड्याङ बनाउँछ नि आलुहरूमा मजाले ड्याङ, त्यो नाली जस्तो हुन्छ नि, त्यो नाली किन बनाएको? त्यो डिजाइन बनाएको होइन नि, पानी राखेको होइन। आलुमा धेरै जसो आलुमा यो डडुवा तुसारो ठिक्क यो हिउँदयाममा आलु निकाल्छ नि, अहिले आलु छ नि त, अहिले पानी त्यो अनि हिउँदको पानी राम्रो, हिउँदको पानी भएपछि तपाईँको गहुँलाई बालेर राम्रो होइन। अब मकै छर्छ मकै राम्रो, आलु र गहुँ खुब राम्रो हुन्छ। चना हुने यति बेलै हो होइन, तराईमा पनि होइन। त्यसकारण हिउँदको पानी अब पर्दैन आजभोलि क्लाइमेट चेन्जको कुराले गर्दाखेरि पहिले पहिले त हिउँदमा पानी अवश्य पर्थ्यो नि त होइन। त्यसकारण तुसारो याममा, तुसारो पर्ने बेलामा, तुसारो ठाउँमा हामीले अस्ति फिल्डमा हेऱ्यौँ नि, त्यहाँ अलिक ककरक्क परेको थियो बिरुवाहरू होइन, पातहरू जम्मै उ भएको छ होइन। सिँचाइ गरिदिने।
मेरो अहिले ड्रागन फार्ममा त्यसले धेरै असर गरिरहेको छ यो तुसारोले होइन, तुसारोले एकदम असर गरिरहेको छ।
हो, तुसारोले गर्दाखेरि
उहाँको ड्रागन फ्रुट छ कि
मेरो एउटा सानो फार्म छ कि ड्रागन फार्म, त्यहाँ तुसारोले दुःख थियो कि अब एकदम गाह्रो।
तुसारोले के लगाउनु भएको?
ड्रागन
ड्रागन फ्रुट लगाउनु भएको छ। तुसारोले दुःख दिन्छ।
लोकल प्लास्टिक छोप्नु भएन।
ड्रागन फ्रुटमा पानी चाहिँदैन, त्यो त अब
मौसममा ड्रागन फ्रुटलाई त्यसरी तुसारो लाग्ने छ, फलफुललाई त्यसो जस्तै मेवाको बोटलाई पनि बेसरी तुसारो लाग्छ त्यस्तो छ भने एउटा दुई तिन कली जति पराललाई यसो माथि टुप्पामा बाँधेर यसो बनाएर माथिबाट दिने, अनि माथिबाट थोरै प्लास्टिक माथि टुप्पोमा हालिदिए चाहिँ स्वाट्टै जोगिन्छ कि।
त्यो त तर ड्रागनलाई त्यसरी पनि सम्भव भएन कि
सकिन्छ। माथिबाट एउटा प्लास्टिक मात्रै यसो स्वाट्ट वार पार प्लास्टिक मात्रै लगाइदिए पनि धेरै जोगिन्छ, तुसारोबाट जोगिन्छ कि।
त्यो टनेलले हाले मात्र हो, नत्र भएन।
कति पर्छ?
404।
404 धेरै भयो होइन। तर अब उपाय अब त्यो जोगाउनु नै छ, तुसारोले बेसरी खाएर कालै बनाएको छ भने त एक कोट प्लास्टिक तपाईँको नर्मल प्लास्टिक छ नि अहिले, नर्मल प्लास्टिक भए पनि एक कोट स्वाट्ट माथिबाट त्यसले चाहिँ जोगाउँछ कि जुन कालो हुनुबाट।
त्यही
त्यो पुरा एक रोपनी जग्गामा फैलिएको छ होइन, अब पोल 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 पोलमा छोपिदिने कि के कसो?
पोल तपाईँको त्यो लाइनमा लगाएको हुन्छ नि, माथिबाट यो 3 फिट 4 फिट 4 फिटको एउटा माथि।